हेलो दर्शकजी नमस्कार। आज हामी रुम्ची गाउँको जगुवा भन्ने ठाउँमा छौँ। यो हाम्रो मामाको बाजेको बारी हो, मेरो आमाको बाबाको। हामीले चाहिँ यसमा खेती गरेको र मास हरेक मास कस्तो भएर रहेछ नि हेर्न आएको। मास खासै नरहेछ। र यहाँ भोलि हाम्रो धान काट्ने
मासु रहेछ जानु, मासु रहेछ।
ए रहेछ। मास एकदम राम्रो रहेछ, सुक्दै गएको रहेछ। अब तिहारपछि यो मास उखाल्ने काम हुन्छ। हेर्नुहोस् मासहरू राम्रो भएर रहेछ है, फलाएर रहेछ मास राम्रो। वाह
मासु त झन् राम्रै भएछ त हौ। नगर्ने नगर्ने भन्थ्यो, यत्रो नगरेर भएको।
है मरबुढी। अनि यो मास हेर्ने, त्यसपछि बोडी टिप्नको लागि यहाँ आउँदैछौँ। अहिले कति बजेसुको?
3-4 बजी।
4 बजे। फर्सी पनि लाने होला, फर्सी बाइकमा हालेर लाने अहिले।
खै
उफ खानुहुन्छ नि फर्सी।
पर्सि
फर्सी पनि फलाएर रहेछ हेर्नुहोस् यहाँ भुइँमा उयो क्या हो।
बढी त्यो गरम होला नि।
र आज हामी
उताबाट
बोडी टिप्न आएको र अस्ति बाबाले टिपिसक्नुभयो एक बोरा। अब आज कति हुन्छ हामी टिपेर लाँदैछौँ। मास हेर्नुहोस्, मास कस्तो राम्रो फलेको मास हेर्नुहोस् त, मजाले फलाएको रहेछ है मास त है।
पहिलाको जस्तो त बढी नै
बरु पातलो रहेछ कि है। कार्तीके बाेडी भन्छौँ हामीले यसलाई। कार्तीके बाेडी टिप्न आइराखेका छौँ। ल यहाँ फलाएर रहेछ, ल यहाँदेखि रहेछ सुको, यो त तल पनि रहेछ, यहाँ रहेछ। हेर्नुहोस् बोडी सुकिसकेछ है। र अब बोडी टिप्दैछौँ।
उयो उसको बुटमा हेर्नु त,
है आऊ न, म जान्छु अहिले
कहाँबाट सुरु गर्ने हो?
त्यहीँबाट। अब कुन गरमा ल बुढी र म चट्ट बोडी टिप्न आएको छु यहाँ।
उयो गरम रहेछ बढी, यो गरम।
लुगा चाहिँ कुरै कुरो हुने भयो।
कहाँ राख्ने बोरा?
त्यहीँ राख न।
बेसी रहेछ नि त बढी त यो।
अन्त नि
तपाईँ बोक्नु
ए ल
यसरी के,
कसरी
यसरी।
यसरी यसरी म एउटा हातले क्यामेरा समात्छु, एउटा हातले बोडी टिप्छु। हेर्नुहोस् है कति ठुलो बोरा यो चिउराको बोरा। यसलाई चाहिँ बोरा बनाएर सिलाएर बोरा बनाएछ यो छेक्नको लागि। यो यसलाई कार्तीके बाेडी भन्छ होइन सुको यसलाई? यो कार्तीके बाेडी हो। यो कार्तिकमा खाने अनि त्यसपछि टिप्ने, त्यसपछि सुकाउनेको लागि कार्तीके बाेडी भनिन्छ यसलाई।
आज पनि नभ्याउनु भयो बढी टिपेर, अघि नै आउने भनेको
आज अनि भ्याउँदैन होला, त्यही पनि कति भ्याउँछ टिपौँ, कहाँ जान्छ र है। हामीले चाहिँ एउटा बोरा यो यस्तो एउटा बोरा ल्याएको छौँ, अर्को पनि एउटा बोरा ल्याएको छौँ। कति हुन्छ अब टिप्छौँ। अब यो बोडी यहाँ राखेर अब यो बोडी फल्दैन है। यहाँ राख्यो भने बरु बाँदरले, मुसाले, अनि त्यसपछि गएर के भन्छ किरा फट्याङ्ग्राले, बिरालोले त होइन, किरा फट्याङ्ग्राले खान सक्छ।
बिरालोले त होइन, खै लाउनु त हाल्नु।
त्यसैले चाहिँ यो चाहिँ अब टिप्नुपर्ने हुन्छ है। हेर्नुहोस् बोडी एकदमै बोडी फलाएर रहेछ। पोहोर पनि आएको थियो हामी है यसरी टिप्न है, तर हामीले पोहोर चाहिँ भिडियो बनाएको थिएन है। यसपालिदेखि अनि भिडियो बनाएको। के गर्नु हजुर, यस्तै छ गाउँले जीवन, यसरी नै भिडियो बनाउनु पर्छ है। के गर्नु, यसरी नै काम गर्नुपर्छ। भोलि खेतालालाई बोडीको अचार दिउँ, तरकारी दिउँ भनेर लिएर आएको। अहिले चाहिँ अब भिडियो बनाउने भनेर।
कुरै कुरो लाग्ने भयो अब यति भएपछि। यसरी यो सब बोडी हो है, सबै बोडी बोडी छ। यता माथि पनि बोडी छ, उता पनि बोडी छ, उता माथि चाहिँ मास छ। मास चाहिँ उफ्रिने बेला भएको छैन। अस्ति नै के भन्छ झरी झरीमा रोपेको मास, अब त्यो चाहिँ अब अलिक बेला भएको छैन। अब यो पनि अब तिहारपछि चाहिँ हुन्छ होला। यसपालि तिहार एकदमै एक महिनै पछाडि धकेलेको हुनाले तिहार पनि मङ्सिरमा पुगेको छ। तपाईँलाई पनि थाहा होला है यो कुरा त। अब
ए अब यहाँ कति लाग्छ क्या कुरो।
लाग्न त कुरो लाग्छ भनेर बोडी नटिप्ने कुरा नि भएन,
कपडा त लाउनु पर्छ नि त।
उखेल्नु मिलिहाल्छ नि, यसलाई फालिहाल्नु मिल्छ नि। कुरो लाग्यो भन्दा पनि डराउनु पर्छ त।
मिसेसित टिप्नु, मिसेसँग टिप्नु कि।
ल ल, मेसेसँग टिप्नु भनेर बुढीले भन्नुभएको छ। अब बुढीले भनेको कुरा मान्नै पर्यो। मेसेसँग टिपेन भने आफैलाई झ्याउ हुन्छ फेरि है। यहाँबाट कति लग्यो बाबाले अस्ति टिपेर? एक बोरा एकचोटि मात्रै आएन बाबा टिप्ने यहाँ, एकचोटि मात्रै आएर बाबाले यहाँ अरू बोडीहरू, यो कार्तीके बोडीहरू, सुकेको बोडी, हरियो बोडी सबै टिपेर लैसक्नु भएको छ।
त्यो त कति बोरा लग्यो है।
पोहोर अझै योभन्दा राम्रो थियो बोडी, यसपालि अलिक भएन। पोहोर त 3-4 बोरै लगेको थियो हामीले, यसपालि चाहिँ 2 बोरा जति हुने भयो। पोहोर जति चाहिँ त्यति फलेन। अहिले चाहिँ धेरै जसोको बोडी छैन भन्ने सुने है, धेरै जसोको बोडी छैन क्या यसपालि, तर हाम्रो चाहिँ छ है। फेरि हाम्रो चाहिँ छ है, हामीलाई चाहिँ साथ दिएन है, दुःख गरे अनुसार होइन सुका। यो चाहिँ के अरे जब मकै छरेर मकै जोत्छौँ होइन सुकु, मकै एकताल छाट्नलाई मकै जोत्छौँ हामीले। मकै ठुलो भएपछि लगभग लगभग घुँडा घुँडा आउने बेलामा त्यति बेला चाहिँ यो बोडी चाहिँ छर्दिन्छ कार्तीके बोडी, अनि त्यही अनुसारले ठुलो हुँदै जान्छ। र अनि यहाँ भएको मकैहरू हामी सबै टिपिसकेको हुन्छ। अनि त्यो मकै टिपिसकेपछि चाहिँ अब यो चाहिँ बोडी चाहिँ यतिकै राखेको हुन्छ, अनि बोडी हुर्काउँदै जान्छ है। र अहिले खाने क्रम हुन्छ यसरी। र यो बोडी प्रोटिनयुक्त बोडी, यो वास्तवमा भन्ने भए यो मासको दालभन्दा झन् मिठो हुन्छ, झन् राम्रो हुन्छ, स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। र यो खानाले कुनै किसिमको असर पुर्याउँदैन। हेर्नुहोस् है, यो बोडी चाहिँ तपाईँहरूले भन्ला अब यो सुकाएपछि यसलाई छराएर पनि खान मिल्छ। अब यति धेरै टिप्दाखेरि हरियो पनि थुप्रै हुन्छ होइन, हरियो अब सिद्धिन्न भन्ने ला होला तपाईँहरूलाई, अनि के गर्छ भन्ने कुरा होला। यो हरियोलाई नै पुरै भाँचेर, यो हरियो पनि छराएर भाँचेर यसलाई सुकाउने, सुकाएर अनि खाने बेला यसलाई भिजाउने है। यसलाई खाने बेला यो हरियोलाई पनि सुकाउने र यो हरियोलाई पनि सुकाएर अनि यसलाई सुकाएर राखेपछि यसलाई डब्बामा हालेर राख्ने, प्रिजर्भेसन गरेर राख्ने, यसलाई सुकाएर राख्ने। अनि त्यसपछि राखेपछि हाम्रो सुकाएर पनि राखेको छन्, 4-5 नाङ्लो बनाएर राखेको छ होइन सुको हो, त्यो सुकाएर राख्ने। अनि त्यसपछि त्यसलाई फेरि पछि खाने बेलामा त्यसलाई भिजाउने, यो हरियोलाई पुरै भाँचेर जस्तै तरकारी खान्छ त्यस्तै गरेर यसलाई भाँच्ने, सुकाउने, अनि त्यसपछि त्यसलाई डब्बाहरूमा हालेर राख्ने। त्यसपछि खाने बेला चाहिँ भिजाउने, भिजाएर चाहिँ अनि फेरि सेम ताजा खा जस्तै हुन्छ। यो तरिकाले पनि बनाएर खानुपर्छ है, नत्र भने यति धेरै टिपेछ होइन, सबै कहाँ सिद्धिन्छ र, सिद्धिन्न नि। नसिद्धिएपछि अनि यो तरिकाले गर्न सकिन्छ। र यो सुकाएको चाहिँ हामीले उता युकेतिर मामाहरूलाई पनि पठाइन्छ। मामाहरूलाई पनि यो सुकाएको बोडी चाहिँ पठाउँछौँ हामीले। सुकाएको साग, सुकाएको बोडी चाहिँ पठाउँछौँ। र तपाईँहरूलाई पनि बोडी खानु मन लागे सम्पर्क राख्नुहोला, आउनुहोस् मेरो घर, म तपाईँहरूलाई बोडी दिनेछु।
ए तुला निकालेको।
छानारा यसलाई खसकुरामा बोडी नै भन्छ नि होइन। अब यसरी टिप्ने क्रममा कोही सुकेको हुन्छ, कोही हरियो हुन्छ, सब टिप्नुपर्छ है, एउटा छोड्नुहुन्न। एउटा त छोड्यो भने पनि ल ल हेर्नुहोस् त, कुरो र बोडी एकै ठाउँमा जड्याम्मै छ। यो सब कुरो लाग्छ। यो कुरो लगाइसकेपछि अब फेरि फाल्नुपर्ने हुन्छ है। कतिको फलेको थियो त? फले त्यति राम्रो त पोहोरको जति त्यति राम्रो त भएको होइन है। अब यो छर्ने क्रममा अब छरिदिने हो कि रे, भयो हुन्छ, अब नभए हुन्न। हामी नेपालीहरूले गरेको खेती नै यस्तै हुन्छ, छरिदिने, भयो हुन्छ, नभए हुन्न, कहिले राम्रै हुन्छ कहिले हुन्न है। कुरो बाबा के साह्रो यो कुरो। आजकल यस्तो बोडीहरू पनि धेरै प्रकारको बोडीहरू आएको छ, विकासे बोडीहरू, लहरे बोडीहरू पनि टन्न आएको छ, सेतो बोडीहरू। तर त्यो बोडीभन्दा यो प्रकारको बोडी नै, यस्तो खालको बोडी नै एकदम मिठो हुन्छ। मलाई चाहिँ यो बोडी एकदम मिठो लाग्छ, तिखर हुन्छ। लोकल बोडी भनेको लोकल बोडी हो। यस्तो आजभोलि धेरै जसो मान्छेहरूले यस्तो बोडी नै, तिखर बोडी नै, यस्तो लोकल बोडी धेरै मान्छेले रोप्दैन, खालि बजारबाट ल्याएको प्याकेटमा परेको लामो लामो बोसे बोडीहरू रोप्छ, त्यो त्यति मिठो लाग्दैन मलाई चाहिँ। यो चाहिँ एकदम मिठो हुन्छ है। यो अझै मासुहरूमा पनि मिसाएर खानु मजा हुन्छ, आलुसँग पनि यस्तै मिठो हुन्छ है। यो बोडी नमिठो हुने भन्नै सकिन्न, तरकारीमा एकदम राम्रो तरकारी हो मेरो। ए एक झोला पनि लागेको छ। राखेपछि फेरि तिहारमा फेरि पाहुनाहरूलाई पनि दिन मिल्छ, पाहुनाहरूलाई, किनभने तिहार आउनु त अझै 10 दिन बाँकी छ है, 10-11 दिन बाँकी छ। त्यति बेलासम्म त यो सबै सुक्छ र यसलाई मैले भने जस्तो गरेर लगाएर त्यसरी राख्यो भने तिहारमा पनि तरकारी पनि हुन्छ। पहिला पहिला चाहिँ यति बेला ठ्याक्कै तिहार पर्थ्यो अनि यो बोडीको तरकारी हुन्थ्यो। अब अहिले त तिहार पनि मङ्सिरमा छ, त्यसैले यो बोडी चाहिँ तिहारभन्दा अगाडि नै टिप्नुपर्ने हुन्छ। यो गराको यति भइयो है, अब खन्याउँछ है, हेर्नुहोस् है कति रहेछ। अब त सानो ल झोला थाहा त, ल हेर्नुहोस् एक झोला भयो, एक यत्तिको चाहिँ यति भयो, कति हुन्छ है।
ए पुरो त।
ल हेर्नुहोस् यति भयो है। अब फेरि टिप्छौँ, अब यो गरेर बाँकी छ, अलिक उता होला है, यता त होइन है। वाह कस्तो खतरा त नि।
हेर्नुहोस् त मेरो कुरो के साह्रो कुरो लगाएको। अहिले गएर घर गएर फाल्नुपर्छ यसलाई कुरोलाई। तिमीलाई यो बोडी तपाईँहरूलाई बजारमा एक मुठालाई 50 रुपियाँ मुठा पर्छ। बेच्ने भए त थुप्रै पैसा हुने रहेछ यसको, एक एक मुठा गर्दै बेच्ने त है। तर हामी बेच्दैनौँ, बरु खानु मन लाग्यो आउनुहोस् हाम्रो घर, हामी दिन्छौँ। मेरो बुढी पनि टिप्दै आइछन्। ल यहाँ ल,
हो कि
त्यतै हो नि है।
काँचो खानु नमिठो।
ओके, खानु अलिक नरहेछ के, धेरै जसो सुकिसकेको रहेछ। सुकेकोलाई फेरि लगेर सुकाएर चट्ट यसलाई अनि फुटाएर छराएर यसलाई 2-4 दिन चाहिँ सुकाउनुपर्छ। अनि त्यसपछि बल्ल यसलाई छराएर ट्याक्क ट्याक्क बन्द गरेर राख्नुपर्छ।
अब छोडेर जाने, म टिपेर आउने हो।
मैले धेरै छोडेछु रे है, यो टिप्दाखेरि मेसेजसँग टिपेको छैन अरे मेरो बुढीले भनेको। अब के गर्नु त नि, मेरो आँखाले यति नै भेट्यो। अब के ल भन्नुहोस्, तपाईँहरूलाई हामी दुईजनाको जोडी कस्तो लाग्छ? राम्रो लाग्छ कि राम्रो लाग्दैन कि होइन भएन कि जस्तो लाग्छ? ल भन्नुहोस् त, सजेसन दिनुहोस् त। मलाई चाहिँ मेरो जोडी चाहिँ असाध्यै मिलेको जस्तो लाग्छ। लगभग भँगेराको, ढुकुरको, परेवाको जोडी जत्तिकै हाम्रो जोडी पनि त्यस्तै हो जस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ अब है? भँगेराको, ढुकुरको, परेवाको अनि के
कुकुरको।
त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ होइन, मैले भनेको चाहिँ को है। हेर्नुहोस्, लजाएर मात्रै हो। मेरो बुढीले मैले भन्दा पनि बेसरी गफ लाउनु जानेछ, ऊ लजाएर यहाँ के गर्नु त नि भनेर मात्रै हो। नत्र मलाई कम त गफ हान्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ। र यसरी युट्युब चलाउनुपर्छ होइन, युट्युबहरू बनाउनुपर्छ भनेर प्रोत्साहन दिने पनि मेरै बुढी हो।
आयो।
फेरि मलाई मैले कहीँ जान्छु भनेपछि युट्युब बनाउनको लागि भनेपछि मेरो बुढीले कहिले पनि नाइ नस्ती गर्दिनन्, जानुहोस् बुढो भनेर पठाइहाल्छ। होइन बुढी यस्तो किन्नु पऱ्यो, क्यामेराहरू यस्तो किन्नु पऱ्यो बुढी भनेपछि हुन्छ भनेर पैसा पनि दिइहाल्छ। र म चाहिँ सबै हो र म चाहिँ अर्थमन्त्री चाहिँ होइन, मैले पैसा चाहिँ कहिले पनि राख्दिनँ। साथीहरूले मसँग पैसा छ जस्तो लाग्यो होला, मसँग चाहिँ कहिले पैसा हुँदैन। मैले जति जति पैसा छ नि सबै बुढीलाई राख्न दिन्छु।
सही हो।
सब बुढीलाई थाहा हुन्छ मेरो कति रुपियाँ छ, कति छैन, कति छ, सब थाहा हुन्छ। त्यसैले के छैन सब थाहा हुन्छ।
के छ के छैन।
त्यसैले मेरो बैङ्क भन्नु नै मेरो बुढी हो। मलाई यसो खाजा खुवाउने तौलेर मात्रै दिन्छ। अब मसँग त्यति धेरै पैसा पनि हुन्न, अब तौलेर दिने कुरा त त्यस्तै हो। तर जति पनि अहिलेसम्म युट्युबमा यसरी काम गर्नको लागि एउटा सहज वातावरण चाहिँ मेरै बुढीले बनाइदिएको छ मलाई। धेरै के अरे सहयोगहरू गर्छ। मैले यस्तो किन्नु पऱ्यो, क्यामेरा किन्नु पऱ्यो, स्ट्यान्ड किन्नु पऱ्यो, अब अरू सामानहरू किन्नु पऱ्यो भन्ने बित्तिकै चाहिएको भने नचाहिने कुरा नकिन्नुहोस्, चाहिएको कुरा चाहिँ किन्नुहोस् भनेर चाहिँ भन्थे। त्यसैले मलाई यसरी सपोर्ट गरेकोमा एकदम खुसी लाग्छ।
है। म अब यस्तो घुम्न जाँदैछु, यस्तो बनाउन भनेपछि बुढीले जानुहोस् भन्छ। कहिले कहिले म पनि जान्छु, म पनि जानु पाए हुन्थ्यो भन्छ। अब के गर्नु फेरि, दुईजना भ्याप्पै निस्केर हिँड्नु नमिल्नु, तै पनि दुःख मन मान्दिनँ, रमाइलो लाग्छ यसरी सपोर्ट गऱ्यो भने। यस्तो कुराहरूमा सपोर्ट गरिदियो भने सबैले आफ्नो लक्ष्य पुरा गर्न सकिन्छ। त्यसैले मैले पनि यसरी फोटोग्राफरमा यो भिडियो बनाउने क्रमहरूमा यो बुढीको साथ पाएर नै यतिको भएको छु। नत्र भने हामी यस्तो गाउँले जिन्दगी यस्तो बोडी सोडी टिपेर हिँड्ने, अब जोत्ने, मकै जोत्ने, धान काट्ने मान्छेले यसरी फोटोग्राफर भिडियोग्राफर गरेर हिँड्ने टाइमै पाउँदैन। तैपनि अलिअलि टाइमहरू चाहिँ सबै बुढीसँग म्यानेज गरेर यस्तो गर्छु है भनेपछि दिन्थे। त्यसैले तपाईँहरू पनि आफ्नो जीवन सङ्गिनीसँग राम्रो हुनुहोस्, जहिले पनि राम्रो भएकोले जित्छ। बोडी टिप्ने कार्यक्रम हेर्नुहोस्, वाह एक बोरा भएको छ,
मासु पनि
कस्तो राम्रो फलेको।
उनीहरू फलुवाहरूले आउने लडिहाल्छ नि।
ल त सुकु,
अब कसरी थाप्ने होला एकछिन है,
यो तल त।
म बोरा थाप्छु।
मेरो श्रीमतीको नाम चाहिँ सुकुमाया थापा हो है। मैले सुकु सुकु भन्छु, माया गरेर सानो पनि भन्छु, कहिले कहिले मैया पनि भन्छु। ल मैया, ल खासमा चाहिँ सुकुमाया थापा। मेरो चाहिँ तपाईँलाई थाहै छ, फलबहादुर थापा। वाउ, हेर्नुहोस् न कस्तो राम्रो फलेको। यो चाहिँ प्योर तरकारी खानु हुने जस्तो रहेछ है, एउटा पनि सुकिएन। आजको बोडी चाहिँ धेरै जसो सुकेको पऱ्यो हेर्नुहोस्। तरकारी खान झऱ्यो होला है त धेरै, मिल्ने भयो। यी वाउ, हेर्नुहोस् त कस्तो राम्रो फलेको। ल ल दर्शकवृन्दहरू, यति भएको छ बोडी है। आजको बोडी टिप्ने कार्यक्रम सिद्धिएको छ, अब घर जाँदैछु। पुरै कुरो भएको छ हेर्नुहोस् है। तपाईँहरूलाई आजको यो बोडी टिप्ने कार्यक्रम नजिक आउनु ल, अलि यस्तो गरिदिनु। म र मेरो बुढीको आजको